दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 28 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो समयमा मौसमको सक्रियताले कहाँ कहाँ के कति बाढीले क्षति पुर्यायो र कति मानवीय भौतिक के कति क्षति पुर्यायो यस बारेमा विशेष जानकारी दिनेछौँ। आजको समाचारमा विशेष गरी टोपबहादुर रायमाझीको रिहाईबारे महत्त्वपूर्ण अपडेट आएको छ। रवि लामिछाने प्रकरणमा रूपन्देही जिल्ला अदालतको आदेशमा कसले गरेको थियो हस्तक्षेप र ओली सरकारमाथि ओली सरकारले किन रविलाई थुन्न यति धेरै प्रयास गरेको छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। खेल मैदानमा एक्लै छाडेर प्रचण्डले रविलाई किन फसाउन चाहेका छन्? यस्तो छ रवि लामिछाने र प्रचण्डको बार्गेनिङ, किनकि रवि लामिछानेका कारण चितवन छोडेर भाग्नु परेको थियो प्रचण्डलाई। यसको प्रतिशोध पूर्ण राजनीतिमा प्रचण्ड पनि मिलेमतो भएको कुरा आइरहेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हर्क साम्पाङ बीचको द्वन्द्व फेरि चर्किन देखिएको छ, किनकि हर्क साम्पाङले अहिलेसम्म बजेट ल्याउन सकेका छैनन्। त्यसैगरी कुलमान घिसिङले पार्टी खोल्ने चर्चा छ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ भने आमाको थरबाट नागरिकता लिन पाइने व्यवस्था गरिँदै गरेको गृहमन्त्री रमेश लेखकले जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रसँग एकता, माधव कुमार नेपाल सकारात्मक, झलनाथ खनाल र वामदेव गौतम नकारात्मक हुँदा माधव कुमार नेपाललाई निकै ठुलो तनाव। अहिले कारागारमा रहेका भिआइपी को को हुन् त, यसबारेमा पुरा विवरण दिनेछौँ। राजनीतिक वृत्तमा पनि नयाँ युवा अपरिहार्य भएको डिपी अर्यालको भनाइ छ। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल तात्दै गर्दा रासोपाको बलियो पकड देखिएको छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। रविलाई एकपछि अर्को वज्रपातमा मिलाउने प्रचण्डको पनि मिलेमतो भएको समाचार आएको छ। काङ्ग्रेसका काण्डै काण्डमा किन अदालतले गर्दैन एक्सन? महेश बस्नेत तेरामक्स प्रकरणमा मुसिदा पनि किन पक्राउ गर्न सक्दैन? जीबी राई पनि काङ्ग्रेसकै हुन्, किन पक्राउ गर्न सक्दैन? यस्तो छ भित्रभित्रैको षड्यन्त्र। केपी ओली देउबाको मुकुल ढकालको मुद्दा खारेज भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आफू महामन्त्री कायम गर्नुपर्ने मागसहित दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। मंगलबार न्यायाधीश नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले उक्त रिट खारेज गरेको हो। त्यस्तै सर्वोच्च अदालतले निर्देशात्मक आदेश समेत जारी गरेको छ। मुकुल ढकालले आफू रासोपामा महामन्त्री कायमी रहेको दावी गरेका थिए। उनले गत असार 11 गते रासोपा कार्यालय केन्द्रीय कार्य समिति हालका महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा र सभापति रवि लामिछानेलाई विपक्षी बनाएका थिए। उनले निर्वाचन आयोगमा रासोपाको विवरण माग गरेका थिए। उक्त विवरण उपलब्ध गराउँदा निर्वाचन आयोगले ढकाललाई महामन्त्री कायमी रहेको विवरण दिएको थियो। 2080 मङ्सिर 11 गतेदेखि 13 गतेसम्म महोत्तरीको जलेश्वरमा बसेको बैठकले पदाधिकारी तथा सदस्य हेरफेर गरेको थियो। त्यसको विवरण रासोपाले निर्वाचन आयोगमा अद्यावधिक गरेको थियो। 2081 भदौमा बसेको सचिवालय बैठकले डा मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। त्यसको विवरण भने आयोगमा अद्यावधिक नभएको पाइएको थियो। निर्वाचन आयोगले मुकुल ढकाललाई नै महामन्त्री कायम गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसबारे निर्वाचन आयोगको ध्यान आकर्षण गराएको थियो। त्यसपछि रासोपाको असार 7 गते बसेको केन्द्रीय समिति बैठकले कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीको जिम्मेवारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा जिल्ला अदालत काठमाडौँले साक्षी झिकाउने आदेश दिएको छ। मंगलबार न्यायाधीश ध्रुवराज कार्कीको इजलासले साक्षी झिकाउन आदेश दिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। बाँकी रहेका साक्षीहरूलाई म्याद जारी गरेर झिकाउन आदेश दिएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशमा पठाउन ठूलो रकम असुल गरेको आरोप लागेको थियो। यस घटनामा ठगी लिखित कृत्य राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा कसुरको मुद्दा 2080 जेठ 10 गते दायर भएको थियो। नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, बेचन झा, पूर्व सभासद आङटाबा शेर्पा लगायत प्रतिवादी रहेको मुद्दामा 2 वर्षपछि अदालतले निरन्तर सुनाइ गरेको हो। यसमा अब बाँकी रहेका साक्षीहरू उपस्थित गराएपछि पुनः सुनाइ हुने भएको छ। यो प्रकरणमा सुरुमा 30 जना विरुद्ध 2080 जेठ 10 गते सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। पछि थप जाहेरीको आधारमा केशव प्रसाद दुलाल सहित 5 जना विरुद्ध फेरि 2081 वैशाख 9 गते पूरक अभियोग दर्ता भएको थियो र बेचन झा पक्राउ परेपछि उनी विरुद्ध साउन 29 गते पूरक अभियोग दायर भएको थियो। नक्कली भुटानी शरणार्थीका रूपमा अमेरिका लैजाने आश्वासन दिएर आफूहरूसँग करोडौं पैसा ठगी गरेको भन्दै 2079 जेठ 18 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा 81 जनाले उजुरी दिएका थिए। उनीहरूले ठगी गर्ने गिरोहका प्रमुख नायक भनेर केशव दुलाल, सानु भण्डारी लगायत विरुद्ध उजुरी दिएका थिए। आफूहरूसँग 13 करोड रुपियाँ उठाएको भन्दै कैयन प्रमाणसहित उनीहरूले उजुरी गरेका हुन्। दाङका गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मीले 81 जनाको तर्फबाट सो उजुरी दर्ता गराएका थिए। बुढाथोकी र रेग्मी दुवैले अमेरिका लैजाने भन्दै दाङमा मानिसहरू भेला गरी पैसा उठाएर गिरोहलाई बुझाएका थिए। अमेरिका जान उनीहरूको परिवारले पनि पैसा बुझाएको थियो। अमेरिका जान नपाएपछि पीडितहरूले पैसा मागेर उनीहरूलाई र्याख र्याखरी पार्न थाले। त्यसपछि उनीहरूले दुलाल र गुरुङ विरुद्ध कार्यालयमा उजुरी दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै सभापति रामहरि खतिवड़ाले समितिको जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गरेका हुन्। हिजो मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै रामहरि खतिवड़ाले निजामती विधेयकमा उल्लेख कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको त्रुटिको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। कुलिङ अफ पिरियड छानबिन विशेष समितिले आफ्नो नाम उल्लेख नगरे पनि जिम्मेवारी भन्ने शब्द प्रयोग भएकाले राजीनामा दिएको उनले बताएका छन्। उनले विधेयक लेखनका क्रममा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा त्रुटि भएको देखिएको भन्दै उक्त त्रुटि आफूबाट नभएको जिकिर गरेका छन्। सभापति खतिवड़ाले निजामती विधेयकमा आफ्नो कुनै स्वार्थ नरहेको र संवैधानिक संयन्त्रलाई निष्पक्ष, दर्बिलो र कसैले प्रश्न उठाउन नसक्ने संस्थाको रूपमा स्थापित गर्न चाहेको धारणा राखेका छन्। रामहरि खतिवड़ाले विधेयकको प्रतिवेदनमा हस्ताक्षर गरेकाले आफूले पनि जिम्मेवार बोध गर्नुपर्छ भन्ने लागेकै कारण विधेयकमा त्रुटि भएको भन्ने थाहा पाउने बित्तिकै सभापतिको हैसियतमा प्राप्त गाडी लगायत सुविधा सचिवालयमा बुझाएको बताएका छन्। कुलिङ अफ पिरियड विपरीत संशोधन प्रस्ताव राख्नुले कति प्रतिवेदन लेखनकै क्रममा संलग्न कर्मचारी तन्त्रलाई प्रभावित पार्ने खेल त भएको छैन भनी आशंका उत्पन्न भएको उनको भनाइ छ। नेपाली कांग्रेसकै सांसद जीवन परिवार संयोजक रहेको छानबिन समितिले पनि सभापति रामहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको थियो। कांग्रेसका शीर्ष नेतृत्वले पनि सभापति खतिवड़ाले राजीनामा गर्न आग्रह गरेको बताइएको छ। पार्टीले नै आग्रह गरिसकेपछि रामहरि खतिवड़ा राजीनामा दिने मनस्थितिमा पुगेको कांग्रेस उच्च स्रोतले जनाएको छ। उक्त विधेयकको कुलिङ पिरियड सम्बन्धी प्रावधानमा छेडखानी भएको थियो। कुलिङ अफ पिरियडमा 2 वर्षे प्रावधान राख्ने समितिमा सभापति भए पनि संसदमा पेश भएको विधेयकमा उक्त प्रावधान उल्लेख नभएपछि विवाद उत्पन्न भएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विवादबारे पूर्व राजा ज्ञानेन्द्र शाहले चासो राखेको पाइएको छ। पार्टीभित्र अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र धवल शमशेर राणा नेतृत्वको इतर समूहबीच विवाद बढ्दै गइरहेको बेला पूर्व राजाले चासो देखाएको पाइएको हो। हिमाली कोष र इन्टरनेसनल क्लबको सहकारीमा गत शनिबार ललितपुरको सानेपामा एक कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह सहित पूर्व राजपरिवारका सदस्य र राजावादीको उल्लेख्य सहभागिता रहेको पाइएको थियो। सोही कार्यक्रममा राप्रपाको प्रवक्ताबाट निकालिएका सगुन सुन्दर लाउती पनि पुगेका थिए। साँझ कार्यक्रम सकिएपछि लाउतीसँग पूर्व राजाले संक्षिप्त भेटघाटका क्रममा पार्टीभित्रको आन्तरिक विवादका विषयमा चासो राखेको सोही भेटका प्रत्यक्षदर्शी एक राजावादीले जानकारी दिएका छन्। करिब 10 मिनट जति भएको भेटका क्रममा ज्ञानेन्द्र शाहले राखेको चासोमा लाउतीले समग्र विषयमा जानकारी लिएको बताइएको छ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहले पार्टीको हालखबर सोध्नुका साथै पार्टीले किन निकालेको र विवाद किन भएको भन्ने बारे लाउतीसँग चासो राखेका थिए। त्यस्तै केही शीर्ष नेतासँग पनि पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाको विवादबारे चासो राखेको स्रोतले बताएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक रूपमा राजावादी पार्टी राप्रपाको विषयमा केही बोल्ने गरेका छैनन्, तर उनले अनौपचारिक रूपमा राप्रपाका नेताहरूलाई भेट्दै आइरहेका छन्। यति मात्रै होइन, उनले नै राजावादीहरूलाई एकीकृत गर्ने प्रयास गर्दै नवलाल सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति बनाएको आरोप लाग्दै आएको छ। तर सुवेदी नेतृत्वको समितिले गरेको आन्दोलन असफल बन्यो। आन्दोलन असफल हुनुमा राप्रपा र सो पार्टीको नेतृत्वको असहयोग मुख्य जिम्मेवार रहेको जिकिर समेत कतिपय राजावादीले गर्दै आएका छन्। यति मात्रै होइन, उक्त आन्दोलन असफल भएसँगै राप्रपामा विवाद समेत उचाइमा पुगेको छ। केही अघि राप्रपाले अनुशासन समितिका अध्यक्ष नवराज सुवेदीलाई हटाएर उनको ठाउँमा रोशन कार्कीलाई नियुक्ति गरेसँगै विवाद उग्र बनेको हो। साथसाथै राजेन्द्र प्रसाद लिग्देलको विरोधी समूहमा रहेका लाउती र उपाध्यक्ष मुकुन्द श्याम गिरी समेत जिम्मेवारीबाट हटाइएका थिए। सुवेदी लगायतलाई राजेन्द्र प्रसाद लिग्देलले विधान विपरीत हटाएको दाबीसहित निर्वाचन आयोगमा समेत उजुरी परेको छ। यसबारे निर्वाचन आयोगको पत्रमा आधार लिग्देलले जवाब पनि पठाइसकेका छन्, तर निर्वाचन आयोगले ठोस निर्णय भने गरिसकेको अवस्था छैन। पूर्व राजाले आन्तरिक रूपमा राप्रपालाई सहयोग गर्ने गरेको बताइँदै आएको छ। राजसंस्था पुनर्स्थापनामा सहयोग गर्ने आशाका साथ पूर्व राजाले सहयोग गर्ने गरेको कतिपय नेताहरूको बुझाइरहेको छ। यसका साथसाथै पूर्व राजा ज्ञानेन्द्र शाह सम्बन्ध निर्मल निवासले राप्रपाभित्र हस्तक्षेप गर्ने गरेको समेत सुन्ने गरिएको छ। राप्रपाकै गत महाधिवेशनमा पराजित भएपछि कमल थापाले निर्मल निवासको भूमिकाले आफू पराजित भएको बताएका थिए। उक्त महाधिवेशनमा कमल थापालाई लिग्देलले पराजित गरेका थिए। निर्मल निवासले राजेन्द्र प्रसाद लिग्देललाई बोकेर आफूलाई हराएको थापाले सार्वजनिक रूपमै धेरै पटक दावी गरेका थिए। अहिले कमल थापालाई हराएर अध्यक्ष बनेका लिग्देलले नै राजतन्त्र फर्काउने भनेर गठन भएको सुवेदी नेतृत्वको समितिलाई सहयोग नगरेको आरोप समेत लाग्ने गरेको छ। आन्दोलनकै विषयमा समेत इतर समूह सुवेदीतिर धेरै खुलेको थियो भने सुरुमा त लिग्देलले सुवेदीको समितिमा आफू नरहेको समेत जिकिर गरेका थिए। पछि राजेन्द्र प्रसाद लिग्देल आन्दोलनमा त सहभागी भए, तर उनको भूमिकामाथि प्रश्न गर्ने ठाउँहरू धेरै रहेको पार्टीकै नेताहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भागको बिगो बापत रकम जम्मा गर्न तयार रहेको भन्दै थुनामुक्त गरिदिन जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका छन्। उनले बिगो बराबर हुने ब्याङ्क जमानतको प्रमाण पनि अदालतमा बुझाएका छन्। आफूलाई थुना बाहिर राख्न माग गर्दै रविले साउन 19 गते दिएको निवेदनमा पक्षहरूलाई सूचना दिने आदेश भइसकेको छ। अब सरकारी वकिल र जारीवाला पक्षको समेत कुरा सुनेर रवि लामिछानेले यो अन्तत उनलाई थुनामा राख्ने आदेश दिएको छ। सुप्रिम सहकारी ठगीका अभियुक्त लामिछाने उप 2,74,84,000 रुपियाँ बराबरको बिगो हुने आकलन गरिएको थियो। उनले आफू निर्दोष रहे पनि सफा फसाइएको र सहकारी पीडितले थप अन्याय भइरहने अवस्था आएकाले पीडितसँगै मिलेर उनीहरूकै न्यायका लागि थप सङ्घर्ष गर्न नैतिक, कानुनी र राजनीतिक रूपमा सहज होस् भनेर रविले बिगो बुझाउने साहस देखाएका थिए। हुन त जिल्ला अदालतले अब यस मुद्दामा फैसला नै गरेर उनलाई थुनामा पठाउन आदेश नै दिएको छ। जीवी राई लगायतका केही अभियुक्त फरार रहे पनि म्यादभित्र प्रतिवादी गर्न नआएपछि अदालतले उनीहरूका हकमा समेत एकतर्फी फैसला गरिदिन सक्छ। यसमा अदालतकै इच्छा शक्तिको भूमिका प्रमुख हुन्छ, तर अदालतले फैसला दिए अनुसार रवि लामिछानेका अब कानुनी बाटो सबै बन्द भएका छन्। 2074 को दफा 68 बमोजिम ब्याङ्क जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश अन्तत अदालतले दिएको छैन। दफा 68मा अभियुक्तसँग धरोटी वा ब्याङ्क जमानत लिएर रिहा गर्न सक्ने प्रावधान हुँदाहुँदै पनि माधव सापकोटाको इजलासले रवि लामिछानेलाई थुनामी राख्न आदेश दियो। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरोटी जमानत वा ब्याङ्क जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरोटी जमानत वा ब्याङ्क जमानत नलिएको कारणले मात्रै पछि निजलाई थुनामा राख्न वा निजसँग धरोटी जमानत वा ब्याङ्क जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। सोही दफाको उपदफा 2 मा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि त्यस्तो विषयमा सुनाइ गरी अदालतले थुनाबाट छोड्ने आदेश दिन सक्ने थियो। तर रवि लामिछानेको हकमा भने ठ्याक्कै उल्टो भएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनीसहितका प्रतिवादीहरूलाई एकमुष्ट 10 करोड 79 लाख रुपियाँ बिगो कायम गरिएको थियो। त्यसमध्ये आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकम ब्याङ्क जमानत राखेर छुट्न चाहँदा चाहँदै पनि रवि लामिछानेलाई माथिल्लो तहको निकायबाटै थुन्न आदेश दिएको भित्रभित्रै षड्यन्त्र भएको छ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यसअघि जिल्ला अदालत रूपन्देहीले माघ 13 गते 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। आदेश आएकै दिन उनी धरोटी बुझाएर रिहा भएका थिए। उक्त आदेश विरुद्ध सरकार रविलाई थुनामै राख्न माग गर्दै उच्च अदालत गएको थियो। त्यस्तै रवि पनि धरोटी रकम बढी भएको भन्दै आफूलाई साधारण तारिकमा राखेर पूर्वपक्ष गर्न माग गर्दै उच्चमा निवेदन दिन गएका थिए। 2081 चैत्र 25 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै रविलाई थुनामा पठाउने आदेश गरेको थियो। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई थुनामा पठाउने आदेश दिएकतै काठमाडौँ स्थित निवासबाटै उनी पक्राउ परेका थिए। भोलिपल्ट बुटोल लगे पनि उनलाई 2 दिन मात्रै कारागार चलान गरिएको थियो। त्यस विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा पनि निवेदन दिएका थिए, तर सर्वोच्च अदालतले उनलाई थुनामा राख्ने उच्च अदालतकै आदेश सदर गरिदिएपछि उनी छाँगाबाट खसे जस्तै भएका थिए। यतिखेर हिजो भएको फैसलाले पनि रासपालाई निकै ठुलो चोट पुर्याएको छ। रवि लामिछाने हिजो छुट्छन् भन्ने सबैलाई चासोको विषय बनेको थियो, किनकि धारा 68 र 71 बमोजिम रवि लामिछाने छुट्नुपर्ने थियो, तर सरकारले नै उनलाई प्रतिशोधको राजनीति साधेर माधव सापकोटालाई किनबेचको मोलमोलाई गरेर सरकारले रवि लामिछानेलाई फसाउने नियत राखेको बुझिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यथास्थितिमा अनुमोदन हुन नदिन आफ्नो पार्टीले निकै कष्ट गरेको बताएका छन्। पार्टी सचिव लीलामणि पोखरेलद्वारा लेखिएको पुस्तक नेपालमा एमसीसी काठमाडौँमा सार्वजनिक गर्दै उनले निकै चुनौती झेलेर व्याख्यात्मक टिप्पणीसहित एमसीसी संसदबाट अनुमोदन गरेको स्मरण गरेका छन्। एमसीसी अध्ययन गर्ने बेला नेकपाको सरकार रहेको र पारित गर्ने बेला नेपाली काङ्ग्रेसको सरकार रहेको हुँदा परिमार्जनका लागि निकै अप्ठ्यारो अवस्था पार गरेको प्रचण्डको भनाइ छ। नेकपा बनेको बेला एकमात्र केन्द्रीय समिति बैठकको अध्यक्षता मैले गरेको थिएँ। त्यति बेला एमसीसी अध्ययन गर्न हामीले कार्यदल नै बनाएका थियौँ। त्यो कार्यदलले यथास्थितिमा एमसीसी अनुमोदन गर्न हुँदैन भनेर प्रतिवेदन बुझायो। आइपिपी एसपीपीसँग जोडिएको छ भनेर चर्चा पनि भएको थियो। त्यति बेला पार्टीभित्र ठूलो विवाद भएको थियो। त्यति बेला एमसीसीलाई यथास्थितिमा पारित गर्न नदिन नेकपा माओवादी केन्द्रले नेतृत्व गर्यो। अध्ययन कार्यदल हुँदा नेकपाको सरकार थियो। जति बेला अनुमोदनको बेला थियो त्यति बेला काङ्ग्रेस नेतृत्वमा सरकार थियो। काङ्ग्रेस हर हालतमा पारित गर्नुपर्ने अड्डी कसेको थियो भने हामी कुनै पनि हालतमा यथास्थितिमा पारित गर्न हुँदैन भन्ने पक्षमा थियौँ। अनुमोदन गर्ने बेलामा माओवादी पनि काङ्ग्रेस नेतृत्वको सरकारमा रहेको हुनाले एमसीसी परिमार्जन सहित अनुमोदन गर्ने पक्षमा नदेखिए नेकपा एमालेलाई एकतर्फी समर्थन गरेर सरकार चलाउने दिने पक्षमा समेत उभिएको प्रचण्डले स्मरण गराएका छन्। हामीले एसपीपी र आइपिएससँग पनि जोडिएको विषय भएकाले यथास्थितिमा पारित हुने स्थिति आए सरकारमा बस्न नसकिने प्रधानमन्त्री शेरबहादुर देउवालाई बताएका थियौँ। त्यति बेला सबैभन्दा अप्ठ्यारो माओवादीलाई परेको थियो। यथास्थितिमा एमसीसी संसदबाट अनुमोदन हुने स्थिति थिएन। काङ्ग्रेस जुनसुकै मूल्य चुकाएर पनि अनुमोदन गर्ने पक्षमा थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। सात बुँदे सहमतिका आधारमा बनेको काङ्ग्रेस एमाले सरकारको प्रतिनिधित्व गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएको एक वर्ष पुरा भइसकेको छ। तर यो एक वर्षलाई उपलब्धिको वर्षभन्दा पनि विवाद काण्ड, प्रतिशोध र राजनीतिक अराजकताको वर्षका रूपमा आम जनताले बुझेका छन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकार समयको माग हो। विकास र समृद्धिका लागि बनेको गठबन्धन सरकारले जनताका समस्याको समाधान गर्नेछ जस्ता नारा लगाएको सरकारले एक वर्ष पुरा गर्दै गर्दा सम्झन योग्य कुनै काम गर्न सकेन, बरु बिर्सन योग्य चाहिँ धेरै काम गरेको छ। यस अवधिमा सरकारमा रहेका मन्त्रीहरू अनेकौं भ्रष्टाचार काण्डमा मुछिए। गृहमन्त्री स्वयं संलग्न रहेको बेजर भिसा काण्ड, मानव तस्करीसँगै जोडिएको प्रधानमन्त्रीको स्पेन भ्रमण, भूमि सम्बन्धी र सामान्य प्रशासन मन्त्रीसँग जोडिएको आर्थिक लेनदेन प्रकरण र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको बिचौलियासँगको स्वार्थपरक मोबाइल संवाद आदि प्रतिनिधि काण्डहरू हुन्। तर यी सबै घटनाक्रमहरूसँग सम्बन्धित श्रव्य दृश्य सामग्रीहरू सामाजिक सञ्जालमा छत्ताछुल्ल भएर पोखिँदा समेत सरकारले न कसैलाई कारबाहीको दायरामा ल्यायो न छानबिन गर्ने चासो नै देखायो। यी सबै देखेर सुनेर बुझेर पनि सरकार मौन बसिरहनुले सरकारको सुशासनको नारामा कति सत्यता छ भन्ने देखाउँछ। सरकारको यस रवैयाका विरुद्धमा रासोपा, राप्रपा लगायतका दलले निरन्तर विरोध गरिरहँदा समेत सरकारले कुनै दबाब महसुस गरेको छैन। क्याबिनेट मन्त्री, अख्तियार प्रमुख लगायतमाथि गम्भीर नैतिक प्रश्न उठ्दा समेत व्यवस्था गर्दै प्रधानमन्त्री भने सार्वजनिक मञ्चमा भाषण गर्दै हिँड्छन्, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। यथार्थमा के देखियो भने प्रधानमन्त्रीका नजिरमा यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचारी रवि लामिछाने मात्रै हुन्। विगत 35 वर्षदेखि लामिछानेले देशलाई लुट्नेसम्म लुटे। Cambodia Swiss bank, Ncell Giribandhu tea estate, Mahakali सन्धि, नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास टेरामक्स, वाइबडी लगायतका काण्डहरूमा रविकै हात हुनुपर्छ। प्रमाणले पुष्टि गर्दैन त के भयो? शक्तिशाली प्रधानमन्त्रीले भनेपछि रवि नै दोषी हुन्।
शक्तिशाली प्रधानमन्त्रीले भनेपछि रविलाई नै दोषी बनाइयो। 84मा हुने चुनाव अघि हुने भयो भने रवि लामिछाने र दुर्गा प्रसादले छोड्ने कुरै आउँदैन। एयरपोर्टको सेटिङमा हुने मानव तस्करी, स्पेन भ्रमणमा घुसपैठ, सुनकाण्ड, सामाजिक सञ्जालमा आएका आर्थिक अनियमितताका श्रव्य दृश्य सामग्री आदि पनि जेलभित्रबाट रविले चलाएका षड्यन्त्रहरू हुन सक्छन्। जनताका नजर कमजोर हुने भएकाले भ्रष्टाचारको जरा देख्न सक्दैनन्। सरकारसँग दिव्य दृष्टि हुन्छ। महाभारतका पात्र सञ्जयसँग दिव्य शक्ति थियो र दरबारमा नै बसेर कुरुक्षेत्रमा भएको युद्धको यथार्थ चित्रण दृष्टिविहीन महाराज धृतराष्ट्र समक्ष गर्दथे। सञ्जयको यस्तो दिव्य शक्ति भएको सरकारको नजरबाट हेर्दा सबैतिर रविकै दोष देखिन्छ, अनि के को प्रतिशोध? आम मानिससँग त्यस्तो दृष्ट शक्ति नहुने हुँदा भ्रमित भएका मात्र हुन्। अनि इतिहासकै शक्तिशाली सरकार रविका नाममा भएको जाबो हस्ताक्षर अभियानले भयभीत भयो भनेर भन्नु सरकारको सामर्थ्यलाई नबुझ्नु हो। कागजबाट निस्केर हस्ताक्षर आफैले सिंहदरबार घेर्न सक्दैन। विरोधीलाई सिंहदरबार बालुवाटार नजिक पुग्न दिँदैन। अनि के गर्छ त्यो हस्ताक्षरले? त्यो त केवल कागजको खोस्टो साबित हुनेछ। यो त अराजक समूहको जनतामा भ्रम छर्ने असफल प्रयास मात्रै हो। त्यसले सरकारलाई र यस गठबन्धनलाई केही फरक पर्नेवाला छैन। ओलीको यो अराजनीतिक अभिव्यक्ति छ। बरु केही डर छ भने 84मा मत माग्न जनता समक्ष चाहिँ पुग्न सकिन्छ कि सकिन्न भन्ने हो। जनता सामु पुग्न पाइयो भने त नयाँ नयाँ आश्वासनका नारा लगाएर भए पनि जनतालाई एकछाक मासु भातको व्यवस्थापन गरेर भए पनि पुनः 5 वर्ष निर्बाध रूपमा आफ्नो नेटवर्क सञ्चालन गर्न सकिन्थ्यो। शिव चेम्जोङको कृपा भयो भने त्यो पनि कसो सम्भव नहोला र। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणमा कार्यकाल 4 महिना जति बाँकी हुँदा कार्य सम्पादनमा 0 नम्बर दिँदै सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेको थियो। गएको चैत्र महिनामा सरकारले बर्खास्त गरेपछि घिसिङ सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालत पनि गएका थिए, तर सर्वोच्च अदालतबाट उनको पक्षमा आन्तरिक आदेश भएन। त्यसयता केही समय चुपचाप बसेका कुलमान घिसिङले अहिले उज्यालो नेपाल अभियान सुरु गरेका छन्। कुनै समय नेपालमा 18 घण्टासम्म लोडसेडिङ हुँदा देश पुरै अन्धकारमा थियो। यस्तो विकराल अवस्थाबाट कुलमानकै सक्रियतामा देशबाट अप्रत्याशित रूपमा देशबाट लोडसेडिङ अन्त्य भएको थियो। उनी कुलमान अहिले उज्यालो नेपाल लिएर फेरि सक्रिय भएका छन्। यो अभियानको सुरुवात उनले खाडी राष्ट्र बहराइनबाट गरेका हुन्। गत असार 22 गतेदेखि घोषणा भएको उनको यो अभियानको क्रममा उनलाई नागरिक अभिनन्दन पनि गरिएको छ। अभिनन्दन ग्रहण गर्दै कुलमान घिसिङले आफू कुनै पनि राजनीतिक दलको झन्डा बोकेर खाडीमा नआएको प्रस्ताए। आफू एक जिम्मेवार नागरिकको रूपमा सबै नेपालीसँग हातमा हात मिलाउन उज्यालो अभियान मार्फत हिँडेको कुलमानको भनाइ छ। बहराइनबाट सुरु भएको यो अभियान मध्यपूर्वी देशहरू बहराइन, ओमान, युए र कतार हुँदै अमेरिकासम्म पुगिसके। अभियानका क्रममा जुलाई 28 देखि अगस्त 25 सम्म उनी अमेरिका र बेलायतका विभिन्न राज्यहरू पुग्ने, अगस्त 26मा उनी स्वदेश फर्किने कार्यतालिका छ। कुलमान घिसिङले आफ्नो यो अभियानलाई अहिले विशुद्ध देशभित्र आशा जगाउने अभियान मात्रै भनेका छन्। अभियान मार्फत विदेशी भूमिमा पसिना बगाइरहेका नेपालीहरूसँग भेटघाट गर्नका लागि आफूले यो यात्रा सुरु गरेको बताएका उनले आशा र आत्मविश्वास देखाउनेका लागि सम्मान गर्ने वातावरण नबनेसम्म देशभित्र युवा बस्न सक्ने अवस्था नरहेको कुलमानको भनाइ छ। कुलमानले देशभित्र र बाहिर रहेका युवाहरूलाई भेट्ने, उनीहरूको कुरा सुनेर आशा जगाउने अभियान थालेका छन्।